थियो र हौसला दिनेलाई, उत्साह बन्नेलाई, महिला सबै निकल भन्नेलाई म उठाएको थियो। अध्यक्ष पनि चलायो, लेखाइ पढाइ नभए पनि।
अँ,
अलिअलि दाइ भाइले पढ्ने बेलामा पढ्ने दिने चलाउने थिएन, चोरी चोरी र पढी र वडा अध्यक्षसम्म चलाउने पार्टीले यसो काम चलाउ गरे। र अहिले यो जति महिला निक्लाएको छ, जमरा झैँ निक्लाएको छ, मैले रोपेको बिउ हो त्यो।
हो हो
सङ्कटमा अध्यक्ष भएको थियो र त्यो हौसलालाई अहिले महिला जति सबै मैले रोपेको बिउ अहिले जमरा झैँ निक्लाएको छ।
हो आमा हो है, आमा र म त हात मिलाउँदै हिँडेको कति सालदेखि त।
हो।
भोट केमा हाल्नुभयो? भोट केमा हाल्नुभयो?
म त 22 सालबाट कम्युनिस्ट भयो, नआउँदा यता आएर पाल्पा जिल्लामा पनि 18 सालबाट कम्युनिस्टमा लागेको हो।
पाल्पा जिल्लामा।
त्यो बेलामा केशरजङ राईमाथि थियो नेता, केन्द्रको नेता। त्यो बेला पनि म कम्युनिस्टमा, त्यो बेला लुकी लुकेर बोल्ने, लुकी लुकेर हिँड्ने थियो। त्यो बेलामा
अनि रविन्द्र अधिकारीलाई चिन्नुहुन्थ्यो?
बेस गरी चिन्ने मेरो विद्यालय त अहिले श्रीमान बित्यापछि बल्ल
विद्यालाई चिन्नुहुन्छ? अनि हामीले जित्नुभयो आमा, कतिको खुसी लाग्छ?
मैले त आँसु दिएको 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 यो के अरे यो जितेर माथि पुग्ने बित्तिकै मन्त्री पद पाओस् भनेर आशीर्वाद दिइसकेको विद्यालाई मन्त्री पाउनै पर्छ। पहिला महिला कम्ती भएको छ मन्त्रीमण्डलमा, विद्यालाई मन्त्री बनाउनै पर्छ। के अरे सुकुमासीहरूको भूमि इङ्ग्रो पुरा होस्, लालपूर्जा पुरा होस्, विकास पुरा होस्, जनताहरूको माग सफलता गरोस्।
भन भन।
बिध्या भट्टराई नै चाहिन्थ्यो त आमा, अरूले जितेको भए हुँदैन थियो।
महिला हो भने महिला बोलेपछि सही बोल्छ।
महिलाले महिलालाई नि अगाडि बढाउनु पर्छ भन्ने तपाईँको चाहना हो।
मैले रोपेको बिउ म 62 सालमा वडा अध्यक्ष भएको, एउटा कोही निकाल्ने नसक्नेमा 62 सालमा वडा अध्यक्ष भयो। 62 सालमा वडा अध्यक्ष भयो, मलाई 3-4 ठाउँमा मार्न लागेको हो बाबु। म अहिले 72 वर्ष भएँ, त्यो बेलामा 72 वर्ष उमेर भयो। मर्ने या फेर तपाईँहरू पनि सबै मर्ने हो, म पनि मर्ने हो, या फेर सबै मर्छ। 72 वर्ष उमेर तपाईँहरू माने जसले मार्ने मार, म खुसी छु, मर्नेमा डर छैन।
तपाईँले रविन्द्र अधिकारीलाई राम्रो चिन्नुहुन्थ्यो?
नपर नि
भन्नु भन्नु।
कुरा गर्दा गर्दै त्यो काटेर आउँदा म तपाईँहरूको विरुद्धमा म उठाएको होइन। महिलाहरू धेरै दबियो, महिलाहरू धेरै पछाडि पर्यो, कोही निकाल्नु सकेन। महिलाहरूलाई हौसला यो 62 सालको यो सङ्घर्षकालमा म एउटा कोही छोरा मान्छे एउटा बाहिर निक्ल्न नसक्ने बेला म निक्लेर हिँडाउँछु। महिलाहरूलाई हौसला दिनेलाई, महिलालाई उत्साह बढाउनेलाई, महिला सबै निकल भनेर उत्साह दिनेलाई म उठाएको बाबु।
हजुर।
मार्ने भए मार भनेर भन्यो भने त्यसै तपाईँहरूको श्रीमती छ, तपाईँहरूको दिदीबहिनी छ, आमा छ, तपाईँहरू सबै देशको सेवा विकास गर्नेलाई, महिलाहरूलाई अघि बढ्नेलाई उत्साह दिनेलाई म निक्लेको बाबु, विरुद्ध उठाएको निक्लेको होइन।
ए।
मार्ने भए मार। ए यो बुढी मामा त यस्तो पो जाऊ जाऊ। कम्युनिस्ट जितेर, नेपाल कम्युनिस्ट जितेर आयो, नेपाल कम्युनिस्ट जितेर आयो। रविन्द्रको आत्मा शान्ति भयो, शान्ति भयो, रविन्द्रको पद पुरा भयो। रविन्द्रको 88 वर्ष पुगेको वृद्धको आशिक लाग्यो लाग्यो, फल्यो फल्यो। विकास कसले गर्छ? बिध्या भट्टराईले गर्छ।
के गौचन भन्नु नाम?
रविन्द्र अधिकारीको
के गौचन आमा नाम?
खरकुमारी गौचन, गौचन हो, म थाकाली हो।
भन्नु त सबै कुरा हामीलाई पनि जान्न पर्यो, हामीले पनि थाहा पाउन पर्यो।
म 36 यहाँ पोखरामा 28 सालमा आएको हो, 28 सालमा आएको हो।
सबै कुरा भन्नु त।
36 सालमा भोट बहुदललाई हालेको हो। त्यो बेलामा महिला सङ्गठनमा थियो, महिला सङ्घमा थियो पन्जाबमा। किन भनेपछि मलाई अन्याय अत्याचार साह्रै फटाले बेइमानले दुःख दियो। र यहाँ के अरे अञ्चलाधीश अफिसमा, सिडिओ अफिसमा न्याय माग्न जाँदाखेरि क्या कति कराएको महिला सङ्गठन हो, क्या महिला सङ्गठन जाने कराउने भनेर भन्यो। ए तपाईँहरूसँग न्याय माग्नलाई महिला सङ्गठन हुनु पर्यो भन्ने, पैसा नभएर एलियोलाई 5-15 रुपियाँको उधारो महिला सङ्घ सदस्य बनाएको
कति सालमा आमा महिला सङ्घमा बन्नुभएको? अखिल महिला सङ्घमा
37 सालमा।
37 सालमा। त्यसपछि लगातार कम्युनिस्ट पार्टीमा एकदम सक्रिय हुनुहुन्छ।
त्यो बेलामा म पञ्चायतकालमा पञ्चायतमा महिला सङ्घ भए पनि विद्रोह त गर्ने थियो। विद्रोह कसरी गर्ने थियो भने सरकारले पञ्चायत निर्दलको पालोमा सरकारले सबै कोटा चिनी पनि मट्टीतेल पनि सबै कोटा कोटा बनाउँथ्यो। 1 किलो चिनी अझ त्यो बेला धानको चलन थियो, कहिले एक धानी दिने कहिले 20 रुपियाँ मात्रै दिने, ढाँटी ढाँटेर ल्याउनु पर्ने, पूजा छ बिहा छ वर्तमान छ भनेर ढाँटेर ल्याउनु पर्ने थियो।
अनि अहिले भोट हाल्नुभयो? भोट हाल्नुभयो अहिले?
हाल्यो हिजो।
सूर्यलाई हाल्नुभयो? सूर्यलाई किन हाल्नुभयो?
सूर्य त हो नि।
किन?
किन रविन्द्रको भूमिका अधुरो भयो, रविन्द्रले चिताएको सोचेको विकासको कामहरू सबै अधुरो भयो। अधुरो गर्न नपाउँदा त्यस्तो दुर्घटना भयो। दुर्घटना भएपछि रविन्द्रको कामको पुरा गर्नेलाई विद्याले गरोस् भनेर, विद्याले जितोस् भनेर सोचेको मैले।
एकदम राम्रो।
अब विद्यालय के के गर्नुपर्छ?
गर्नुपर्छ के अरे सुकुम्बासी भूमिहीनलाई सुकुम्बासीहरूलाई बास दिनुपर्छ। त्यो पनि सुकुम्बासी भन्दा हुकुमबासी पनि धेरै छ, त्यो छानबिन हुनुपर्छ, सबै थाहा छ मलाई। राम्रोसँग छानबिन गरेर सुकुम्बासीहरूलाई के अरे लाल पूर्जा दिनुपर्छ। मैले योभन्दा अस्ति तिजको भोलिपल्ट म मुख्यमन्त्री कहाँ गएँ, गएर मन्दिर यहाँ आउँदाखेरि जान्छु भनेर जाँदाखेरि यहाँ मन्दिरज्यू भर्खरै निस्केर जानुभयो भनेर भन, कार्यक्रम छ भनेर।
होइन, सूर्य चिनेमा अरूसित नि भोट माग्नुभयो कि माग्नु भएन? आफूले मात्र दिनुभयो कि अरूसित नि माग्नुभयो सूर्य चिनालाई भोट?
म बिमारी, म 21 गतेको बिहान 5 बजे बिहान ढोका पछाडिको ढोका खोल्न जाँदाखेरि चक्कर लगाएर घोपियो तल, मुख सबै घाउ भयो, मुख सबै घाउ भयो। ओ अझ पनि छ घाउ यहाँ, यो त सबै निको भयो, 4-5 हजार खर्च भयो। यो एउटा छ अझ बाँकी, दबाई खाँदैछु। अनि त्यो भने म विद्यादेवीसित नै बसेर मोटरमा पल्सरमा हिँड्छु भनेर मेरो इच्छा, ठुलो इच्छा धोका थियो, मेरो इच्छा पुरा भएन, त्यो घाउ भएर हिँड्नु सकिनँ। अनि अस्पतालमा जाँदा पनि त्यो लयनमा ए तपाईँहरूको घर कहाँ पऱ्यो, कति नम्बर क्षेत्र हो भनेर सोध्यो। सोध्यापछि कोहीले 2 नम्बर भन्यो भने ल है अहिलेको चुनावमा सूर्यलाई दिनु है भोट। अस्पतालमा पनि त्यही भने, वृद्ध भत्ता लिन गयो, वृद्ध भत्ता पनि त्यही भने सबैलाई, वृद्ध भत्तालाई पनि ल है 3000, जसले भोट दिएन त्यसलाई 3000को पाप लाग्छ खाएको।
अनि आमाले रविन्द्रलाई कसरी चिन्नुहुन्छ? रविन्द्रलाई राम्रो नेता भनेर चिन्नुहुन्छ कि विकास?
अब अहिलेको नेतालाई कसैलाई थाहा छैन। मैले पहिला पञ्चायतकालबाट नै कार्यकर्ता भएको, विद्रोह गरेको रविन्द्रलाई सबै थाहा छ। रविन्द्रले जहाँ गयो भने यो आमा त असाध्यै जङ्गलिलो, असाध्यै समाजसेवा गर्ने सक्रिय हुनुहुन्छ, यो आमाको कुरा गरेर साध्य नै छैन भन्नुहुन्थ्यो मलाई।
अब विजय र्यालीमा हिँड्ने होला नि,
हिँड्न सक्दैन चस्मा हिँड्यो भने हिँड्छु।
आमा, रविन्द्र अधिकारीसँगको क्लासमेट म, उहाँ पनि हामी सँगै हो, एउटै स्कुलमा पढेको, एउटै कक्षा पढेको हो। यो नयाँ कुरो सुन्नुभयो हजुरले होइन? हामी भरपोखरीको, नेलपोखरीको, हामीहरू यो हो नेलपोखरीको, तर हामी शान्तिउदय गएर पढ्थ्यौँ त्यतिखेर, र एउटै स्कुलमा पढ्थ्यौँ, अँगालाले हिँड्थ्यौँ, खाल्टे खेल्थ्यौँ, धुस भन्ने
एउटै स्कुल पढेको हामी।
तर रविन्द्र जस्तो बोलीचाली गरिब धनी ठुलो आफू नहुने थियो।
हुन्थ्यो त्यतिखेर है।
जसोसित पनि ए आमा ए दिदी, अब कोही त संसद भयो नेता भयो भनेर अलि त गरिबहरूसँग त झाम्ला झुम्लेसँग त अलि त बोल्ने अखना गर्छ नि, कनकन गर्छ नि, बोलाउँदा पनि अरू हिँड्छ। रविन्द्र त्यस्तो थिएन। कोही त्यो मागेर हिँड्नेहरू त्यो जुत्रे लुगा लाएर हिँड्यो भने यसो बोलाएर रोक्ने थियो र तिम्रो घर कहाँ हो, तिम्रो कोही छैन भने त 5-10 रुपियाँ दिएर हिँड्दै थियो। त्यस्तो व्यवहारको थियो क्या। मान्छेको हातमा धर्मादि बनाएको त त्यहाँबाट चिनिन्छ। सँगै बसेर सँगै खाएर सँगै हिँडेर चिनिने हो र।
व्यवहारले पनि देखाउँछ मान्छे राम्रो नराम्रो। तर रविन्द्र अधिकारी जस्तो नेता यो काशी जिल्लामा छैन अरू।
अब फेरि पनि अर्को 3 वर्ष पछाडिको त्यसपछि आमाले अब धेरै वर्ष बाँचेर भोट हाल्नुपर्छ भन्ने हाम्रो शुभकामना आमा।
हो।
है आमा, धन्यवाद। सधैँ कम्युनिस्टको जुझारु कम्युनिस्ट भएर रहनुहोस्, हामीलाई धेरै शिक्षा दिनुभयो, यसको लागि धन्यवाद।
अब केशरजङ रायमाझीको मैले राजनीति गरेको पाल्पा जिल्लाको कहानी तपाईँहरूलाई सुनाउने भने 1 घन्टा लाग्छ, दङ्गै पर्नुहुन्छ मैले के गरेँ के गरेन कम्युनिस्टको लागिलाई।
आमा अन्त्यमा केही भन्नु छ? हामीले यो युट्युबमा हाल्ने हो, केही भन्नु छ भने भन्नु छ अन्त्यमा।
थोरै सुनाउनु न।
डाँकाले गर्दा बेइमानले गर्दा सम्पत्ति घर सबै खायो मेरो, म खरकुमारी गौतमको। र म अहिले हाल सुकुम्बासीमा छु। सुकुम्बासीमा छु। के अरे 46 सालको फागुनको 3 गते राजा रानीले 10,000 बक्सिस दिएको थियो मलाई। त्यो 10,000ले बलक लिएर हाल्यो, बलक लिएर बाकलले बारेर बसेको थियो। अहिले त्यो बलक हालेर टिनको छाना बलकको गाह्रो छ मलाई। त्यो घरको त्यो जग्गा म त आगाटी त दिनुपर्छ त, अरू त दिनु खालको पनि छैन। आगाटी त अफिसको आगाटी दिने पनि होइन। तर म त भित्र 80 हातभन्दा नि भित्र छु म त। मलाई त्यो सुकुम्बासीको लालपूर्जा दर्ता त्यहीँ गरिदिनु भयो, मलाई ठुलो आशा छ।
पोखरा कुन ठाउँमा आमा? त्यो
उयो सही फिर्के,
फिर्केमा हो? फिर्केमा।
फिर्के भित्रपट्टि हो, बाहिर होइन।
ए ल, यो सबैले यो कुरा सुनिन्छ न। आमाको माग चाँडोभन्दा चाँडो नेकपाको सरकारले पुरा गरोस् भन्ने म पनि चाहन्छु आमा। हस्त हस्त आमा, धन्यवाद।
हस्।